म अब ओह्रालो ओह्रालो लाग्दैछु। अघि त्यत्रो सित्रो सानो कता कता हो बाटो पनि।
त्यहाँनिर।
घोप्ट्याइ त म भन्दै ओ एक टेरी गर्नु लु धोएर ल। साथीहरू, हाम्रो बफ मिट पाक्दैछ यहाँ।
नेट वाईफाई जोड्ने कुरा अस्तिदेखि गरिरहेको थियौँ, त्यही भएर नेट जोड्ने साथीहरू आउनुभएको रहेछ। आउनुभएछ, एकदमै दुःख गरिदिनु भयो होइन। रात साँझ गरेर भए पनि उहाँहरूले यो नेट जोड्ने काम चाहिँ पुरा गरिदिने बाचा गर्नुभएको छ। रात साँझ गरेर भए पनि वाईफाई जोड्न सफल भइयो, त्यही नै खुसीको कुरा छ दर्शकवृन्द।
हेलो, सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकवृन्दमा नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रसबिन सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यस भिडियोलाई पनि माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। सँगसँगै हाम्रो बुवा खाम्चा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम त सब्सक्राइब गर्नुहुन्छ। अनि हाम्रो यस च्यानलमा आउने भिडियोहरू के कस्तो लाग्छ, पक्कै पनि राम्रो लागे कमेन्ट गर्नुहुन्छ अनि सँगसँगै सेयर पनि गर्नुहुन्छ आफ्नो साथीभाइहरूसम्म पुर्याउनको निम्ति। भन्दै भन्दै आजको यस भिडियोमा चाहिँ के रहन्छ त भन्दाखेरि यहाँ गाउँमा राँगा मार्ने कार्यक्रम रहेछ, राँगा मार्दै रहेछ। म मासु लिन जाँदैछु, त्यसैको भिडियो हुनेछ होइन। हाम्रो गाउँघरतिर कसरी चाहिँ राँगा काटिन्छ भन्ने कुरा हुन्छ। त्यही नै हो, जे जस्तो भए पनि भिडियो अन्तिमसम्म हेरिदिनु होला है त दर्शकवृन्दहरू। साथीहरू, म चाहिँ अहिले बाटोमै जाँदैछु र आजको मौसम चाहिँ कस्तो छ भने धुम्म धुम्म छ, घाम लागेको छैन बिहानदेखि, एकदम शीतल छ, एकदम रमाइलो खालको, एकदम बबाल खालको मौसम छ होइन। झरी पनि छैन, घाम त्यस्तो पनि छैन, एकदम राम्रो छ है त। तपाईँहरूको तिर के कस्तो छ है अहिले होइन? हाम्रोतिर चाहिँ एकदम बबाल राम्रो खालको मौसम भइरहेको छ, यो जानकारी गराएँ। अहिले जाउँ न त अनि। हँ? दक्षिण दाइ गएको छ? ए, अहिले चाहिँ साथीहरू म हाम्रो मालमासीको आइतबारे ठाउँ, आइतबारे भन्ने निर आइपुगेको छु। हुन त यहाँको मैले पटक पटक जानकारी पनि गराइरहेको थिएँ। एउटा चाहिँ हाम्रो क्लब भवन यहीँ छ र हाम्रो भलिबल खेलप्रेमीहरूको लागि भलिबल ग्राउन्ड र यहाँ भर्खरै अस्थायी प्रहरी पोस्ट उद्घाटन चाहिँ भएको छ। यो क्लब भवन हो भने चाहिँ खासमा यहाँ उद्घाटन चाहिँ भयो, तर बस्ने चाहिँ अलिक टाइम पछाडि अरे। र यो अस्थायी प्रहरी पोस्ट पनि केही समयको लागि चाहिँ हो। त्यही नै हो यहाँको मैले थोरै गतिविधिहरू जानकारी गराएँ। साथीहरू, भिडियो हेर्दै रहनु होला है त। साथीहरू, म बाटोमा चाहिँ एकदम दगुरेको दगुरेकै छु, फेरि एक्लै पनि छु। जस राँगा काट्ने भनेको हो ठाउँभन्दा अलिकति अर्कै ठाउँ रहेछ, अलिक टाढो, त्यही भएर पनि झन् गाह्रो भयो साथीहरू। म अब ओह्रालो ओह्रालो लाग्दैछु। अघि त्यत्रो सित्रो सानो कता कता हो बाटो पनि। दिन पुरै यस्तो हुस्सु आएको छ, अघिसम्म घाम हल्का फुल्का देखिँदै थियो, अहिले हुस्सु लागेर फेरि यस्तो भयो। यस्तै छ साथीहरू। बाटो त यता आयो, अब यहाँबाट कता जानु फेरि?
मजा मजा गोरु रहेछ त, कसैको गोरु हुन्? ए तेर्सो बाटो छ नि चाहिँ, मजा मजाको गोरु रहेछ। माथिल्लो घरको होला। रुगा मार्गीले मलाई चाहिँ कहिले छोड्न आँटेन साथीहरू। तपाईँहरूलाई चाहिँ के लाग्छ कि लाग्दैन हो, मलाई मात्रै हो कि के हो यस्तो साह्रो? बाटो ठ्याक्कै कता आयो घरमा बाटो फेरि तल छिर् लागेको थियो बाटो यतै हो त। ए धारा गुदो छैन पनि। ओह्रालो दौडे दौडेछु। ओइ खसीहरू रहेछ यता पो होला है बाटो त कता हो? मैले बाटो बिर्सिसकेँ, के गर्नु, खासै नै हिँडिँदैन यो बाटो, त्यही भएर पनि हो। रोड आयो, सडक चाहिँ के बर्खाको बाटो यस्तो छ भत्केर। साथीहरू अहिले चाहिँ म यो पोखराङ गाउँमा आइपुगेँ। यो आसपास चाहिँ काट्ने भन्थ्यो, तर अझै तल्लो टोलमा चाहिँ रहेछ। यो कहाँनिर भन्नुहुन्छ भने हाम्रो यो हर्क सरको घरमाथि हो, मुनितिर हर्क सरको घर, अझै अलिक तलतिर राँगा काट्दै गरेको स्थान चाहिँ भिडियो हेर्दै रहनु होला। लगभग लगभग मासु उठाउने तयारी भयो भन्ने खबर पाइएको छ। अब हेरौँ, यहाँ तल चाहिँ रहेछ नि साथीहरू। बल्ल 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 म आइपुगेँ। अब हेर्दै गर्नु होला अब के के हुन्छ।
हो त्यसरी, हो त्यसरी। जोग्दै चार भाग पुऱ्याइदिनु त त्यहाँनिर।
ओइ खोला त गयो बाटो त कता गयो? तल सर। है साथीहरू, बल्ल बल्ल मैले घरमा मासु ल्याइपुगेँ। थोडा टाढो रहन्छ। अब हाम्रो पुनम दाजुले बाँड्ने भयो हाम्रो पुनमलाई। भुइँमा जाला नि साथै 1000 रुपियाँको घोप्ट्याइ त हाल म भन्दै ओ एक टेरी गर्नु लु धोएर ले यहाँ त सबै छ नि भन्दै थिएँ। मासु अब मिठो हुने भइगयो नि। अचानक अर्कोपट्टि चाहिँ होला। अब त्यो चाहिँ हो काट्दै गरेको चाहिँ अचानक पनि माटो रहेछ, माटो टक्रायो, माटो सुप बाक्लो नि। तल तल टाढो रहेछ नि, म त स्कुलसम्म चाहिँ भनेर जानु पऱ्यो नि त।
म त कहाँ रहेछ भने तपाईँले भन्दै हुन्थ्यो नि।
तल पुरै छ।
बेसै काकाले भनेको तपाईँलाई चाहिँ। ओ ल हुन्छ, आउनु न हौ। के हुन्छ आउँदा चाहिँ छ्या।
खसी जस्तै हो सर यो। पानी आउने भयो नि अब, आज दिन त खतम भयो नि त।
पानी आउनु
हँ? खै को नि त नि? फलमासु छानेर ल्याएको नि। फलमासु छ अरे।
भलासु मात्रै बढी छ र
हो र, हड्डी छ नि, किन छैन हड्डी? तर उ त ठुलो हड्डी त फाल्टो
यो हड्डी त यो त सुँगुरलाई दिनु है। म त खानै खाँदिनँ टक्कै।
होइन। ल।
देखाउनुहोस्। ल हुन्छ, यस्तो हुन्छ है।
साथीहरू, अहिले चाहिँ यसरी हाम्रोतिर चाहिँ झरी लागिरहेछ, पुरै पानी परिरहेछ। यो के भन्ने, यसलाई भन्छ होला भदौरे झरी। एकदम दिन त खराब दिन भयो कि, खराब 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 खराब। पानी परेर अल्छी लाग्दैन। पुरै झरी लागेर मिट पाक्दैछ। ल है साथीहरू, हाम्रो बफ मिट पाक्दैछ यहाँ। अब बासी भातसँग खानुपर्ने खै। घर गएको त? खेल्न खेल एकछिन।
अहिले चाहिँ साथीहरू हामीले घरमा नेट वाईफाई जोड्ने कुरा अस्तिदेखि गरिरहेको थियौँ, त्यही भएर नेट जोड्ने साथीहरू आउनुभएको रहेछ। अलिक ढिलो ढिलो आउनुभयो, जोडिसक्नुहुन्छ हुन्न, हेर्दै रहनु होला है साथी।
छैन, गाडी खसेर गाडी नै पल्टिन आँटिरहेको छ।
अप्ठ्यारो छ, चैनपुरदेखि तल अलि बाटो अप्ठ्यारो छ कि त्यो पहिरो जाने ठाउँमा।
त्यहाँ नै ट्रक खसिरहेको थियो।
ए चल चैनपुर हम निकले तोरा लेट लागि जेतौ रमना सर के भेट।
कहाँ हिँडेको घरको दाजु रात परेको बेला?
हाँ, बाटो तऽ वएह छलै तऽ अब नहि भेटा देखबो नहि करलियै तोरा कतहु।
यसरी एकदम राति रात साँझ गरेर पनि हामीले लाइट बाली बाली यो वाइफाईको लागि चाहिँ काम गरिराख्नु भएको छ र हामीले पनि साथ दिइरहेछौँ।
त्यहाँ तल छ नट त्यसको क्या।
हामीले लाइट साइट बालेर भए पनि अलिकति उहाँहरू ढिलो आउनु भएर पनि हो, हुनु त ढिलो उहाँहरू आफैले पनि गर्नुभएको होइन, अलिकति मौसमको कारणले पनि उहाँहरू ढिलो आउनुभयो। हामीले अस्तिदेखि चाहिँ फोन गरेका थियौँ, त्यही भएर पनि आउनुभएछ, एकदमै दुःख गरिदिनु भयो होइन। रात साँझ गरेर भए पनि उहाँहरूले यो नेट जोड्ने काम चाहिँ पुरा गरिदिने बाचा गर्नुभएको छ।
यो हो नि पहेँलो। यस्तै छ भने आँखाले देखिन्छ त्यो।
के छ भन्दा सानो।
त्यो हो यो।
एउटा मात्रै आएको हुन्छ।
के खोज्नु भयो? एउटा त्यो डल्ला के त ऊ त्यहाँ छ मुनि तपाईँको।
के लाग्यो? 24 के छ त? खतम भयो त।
यसरी राजसाँच गरेर भए पनि वाईफाई जोड्न सफल भइयो, त्यही नै खुसीको कुरा छ दर्शकवृन्द।